Hello guys, welcome back to another video, new day new vlog। सबैजनालाई चाहिँ नयाँ भ्लगमा स्वागत छ भने आज चाहिँ टक्क लाएर होइन मैले यांगो गरिरहेको छु। अरू बेला नि गरेको थिएँ तर छुस्सो छुस्सो गरेको थिएँ, राइड चाहिँ कम्प्लिट गरेको थिएन भने यो पालि चाहिँ टक्क लाएर मैले टार्गेट लिएको छु। टार्गेट नि फेरि कति धेरै हो कि जम्मा तिनवटा, सबभन्दा लो रेट, ओइ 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 सबभन्दा लोको आज उठाएको छु। किनभने अब मैले आज राइड चाहिँ ढिलै सुरु गरेको थिएँ, 4 बजे कि 4:30 त्यस्तैतिर मैले आज राइड सुरु गरेको थिएँ भने नाइट भ्लगै बनाउँछु अलिअलि भयो नि। योभन्दा अघिल्लो भ्लगमा चाहिँ खासै नाइट भ्लग बनाउन पाएन, किनभने गोप्रोको चार्ज नै थिएन। मेरो चाहिँ गोप्रोको चार्ज कहिले सकिन्छ कहिले सकिँदैन फिक्सै हुँदैन क्या। ओए म्याकुरी कति खाल्टा खुल्टा अरूभन्दा कुर्छ कि कुर्दैन प्यासेन्जरले। हुन त म आधी बाटोभन्दा अझै धेरै आइपुगेँ के अरे। यो चाहिँ मेरो पहिलो यांगो भ्लग हो, यांगो भ्लग हो, अरे यांगो भ्लग हो, यांगोको अन्तिम टिप हो भनौँ न, अन्तिम टिप हो। त्यसपछि चाहिँ मेरो तिनवटा राइड कम्प्लिट। त्यसपछि बोनस आउँछ कि आउँदैन हेरौँ। बोनस आयो भने अब पछिल्लो दिनहरूमा नि गर्दै गरौँला, अब आएन भने त के भन्नु। छ र छ र कहाँनिर हो, एराइभ गरिदिउँ न होइन। यांगोको फेरि मलाई अलि प्रोसेस थाहा भएन क्या, त्यही भएर नि हल्का गाह्रो छ। ला गरिदिउँ न। म चाहिँ अर्को मेरो पुरानो फोनमा सुरु गरेको थिएँ भने त्यसमा चाहिँ चार्ज टिक्दैन, अनि फेरि म यांगो आइडी यता सारेर आउँदैन त सोल्टी त। अरू बेला त टक्क प्यासेन्जरको नाम फोटो देखाउँदैन, यसमा त धमिलो केही पनि छैन, उठाइएन, उठाउँदैन त म्याकुरीले त। कता नम्बरमै कल हानिदिउँ न, धनी बाउको छोरो पो हो त। एट भाइबर। आइया। हेलो, हजुर म आइपुग्यो हो। ए हस्, हजुर लोकेसनमा आइपुग्यो हो। म्याकुरीले कहाँ पुऱ्याउँछ अब मलाई फेरि यो यांगोको 20 रुपियाँ रे, 20 रुपियाँ रे। ए मेरो जिन्दगी, 20 रुपियाँको टिप उठाउँदै जाने भयो। कता हो? यसरी हो। लै कहाँ हो? मलाई त म्याप हेर्न नि आएन त। ए आगैलु म्याप हेर्न कहाँनिर गयो? अरूभन्दा यो बेलामा मुत्न चाहिँ कस्तो च्याप्छ भने यहाँ प्राइस नै देखाउनु पर्छ क्या। क्यास यति भने 52 रुपियाँ, प्यासेन्जर भने 20 रुपियाँ। 2.5 किलोमिटरको 52 भनेपछि 1 किलोमिटरको कति पर्यो? त्यही 22-23 रुपियाँ पर्यो यार। इनड्राइभमा टङ्की टङ्क गराउँछ। पहिला चाहिँ मैले यांगोको तिनवटा टिप पुरा गरौँ भने यो चाहिँ मेरो अन्तिम टिप हो। कतातिर? हेलो, पछाडि? ए अगाडि? ओ सोल्टी पाँच मेरा। अब उताबाट घुमेर लानु पर्ला। कता?
यहाँबाट सजिलो हुन्छ।
धेरै घुम्नु पर्छ होला।
यहाँबाट भित्र गयो भने उद्देश्य चौकबाट भित्र हो।
बस्नु जाम अङ यताबाट होला।
पछाडि त्यताबाट।
को मुलाले मलाई कहाँ कहाँ पुऱ्याउने भयो यार। अब यार माथि धारामा ठिस लाउनु लाग्यो यार मलाई त यार, बेकारमा किन चलायो जस्तो पो लाउनु लाग्यो। अब त्यसमाथि झन् राइड गरेको invalid ride, invalid in this ride भनिदिन्छ फेरि, के भन्ने ल। त्यो त अब त्यो राइडै काउन्टै भएन क्या, नत्र त मैले 3टा राइड कम्प्लिट गरिसकेको थिएँ, तर इनभ्यालिड भनिदियो। अब म्याकुरीलाई के गर्ने, अब च्याप समातेर पिट्न नमिल्ने। अब छोड्न जाने भन्दा लिन जाने तारा परेपछि अब कसलाई ठिस लाग्दैन त। अब फेरि जानु नि फेरि उहाँ जङ्गलको फेदमा रहेछ। अब त्यहाँबाट एक्लै ओह्रालो टुङ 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 गर्दै झर्नुपर्छ झ्याउै लाउने गरी। अब कहाँ हो यहाँबाट, यतै त होला होइन। गाह्रो छ हो, गाह्रो छ यांगो चलाउन नि, छोड्न जानुभन्दा लिन जानु बेसी। अब कहाँ हो अब यति राति राति किन उहाँ माथि माथि जानु मन लाग्यो होला यार, वाक्कै लाउनु लाग्यो त मलाई त। तेरिका अब यहाँबाट चट्ट लाएर होइन। यो यांगो हो दाइ,
ए अँ
बस्न जाऊँ।
ए अँ मा
कहाँ उहाँ माथि रहेछ, बस्न जाऊँ।
दाइले के भ्लग बनाउँदै
यहाँ झ्याउै लाउने कि उहाँ माथि रहेछ, मैले त हेर्दै नहेरेर।
म त यार केटाहरूको न्युज हेरेर बसिरहेको यार, केटाहरू लकडाउन भयो यार।
लप्टन भयो,
अँ यार आफ्नो के भन्ने
कहाँ गयो देखाएन त।
माथि मलाई थाहा छ दाइ लोकेसन।
होइन कि यहाँ चाहिँ उस गर्नुपर्छ कि, त्यही भएर कुर्दै बस।
ए
अब
कहाँ उल्टो देखायो यार।
होइन यो यांगो के हो के हो, मैले नि आज भर्खर चला हो।
ए म देखाइदिन्छु दाइ, बाटो थाहा छ।
उहाँ जङ्गलको फेदमा रहेछ त।
गेटनिर हो।
खास के को गेटमा, के को गेटमा हो?
हजुर त्यो हाइकिङ जाने गेट छ नि, जानु पाएन हाइकिङ?
हाइकिङै गएको छैन भने।
ए यहाँ माथि नै हो, जङ्गल नजिकै हो भनौँ। कति 2 किलोमिटर उकालो हो।
त्यही रहेछ, 1.5-2 किलोमिटरै रहेछ। रेट कति देखाएको थियो याङ्गोमा?
रेट नर्मली 50 हो।
हो र?
पहिला तेलको भाउ बढ्नुभन्दा अगाडि 35-40 आउँथ्यो, अहिले 50-55 आउँछ।
ए
तपाईँको लागेको कतिमा हो अरे?
खै हेर्नुपर्छ,
50मै लाग्यो हो क्या, 50 कि 52 कतिमा लागेको छ।
रेटै हेरिँदैन के, झ्या झ्या उठाइदिने हो। अनि बल्ल पछि लिने बेलामा मात्रै रेट हेरिन्छ।
यहाँ केटाहरूले नाम निकालेर त केटाहरूलाई यहाँ बधाई दिनु छ आफ्नो यहाँ।
हो र? पार्टी खुलाउँदैन रे केटाहरूले? पार्टी खुलाउँदैन रे?
पछि
पार्टी पार्टी।
पार्टी त्यही खोलाउन नि यिनीहरू गधाहरू मुला फोन नउठाएर हैरान पारे। अहिले मुला यस्तो सही पार्छु
ए खानुपर्छ त। के लपटन कि के भनेको अरे?
लकडाउन पऱ्यो
ए
नहुन्छ मुला घरमा बसाल्छ, मुनि घरमै आइज भन्छ, सधैँ लगिरहन्छ। अब बोलेन भने त पुलिसले खान्छ गोदाइ, घर पनि देखाएको छु। अब अर्को हप्ता मेरो छ, अब आउने हप्ता 13 गतेबाट।
खास कुनमा हो जागिर खाएको, कुनमा हो भर्ती भएको?
हजुर त्यही सेकेन्ड लेफ्टिनेन्ट आर्मीमा
होइन कि आर्मी त आर्मी, त्यो राइट साइड।
राइट साइड पुलमा पुल।
ए भन्नाले कुनमा, ब्रिटिसमा कि नेपालीमै हो?
अँ केमा? ए नेपालीमा? अरूमा त कहाँ अफसरमा यार,
ए
नेपाली लकडाउन पनि धेरै हो नि यार।
डाइरेक्ट ठुलै पोस्ट पाएछ त, ठुलै पोस्ट होइन र?
हजुर ठुलै हो नि अरू के त अनि
अँ के त्यो नर्मल्ली उस भन्दा त है।
35 जनाको प्लाटुन बोक्छ भने
खास यो के भन्छ अरे, आफ्नो त्यो पढाइ अनुसार हो कि पछि छुट्टै इक्जाम दिएर?
के यसमा पढाइ त्यस्तो खतरा पनि चाहिँदैन, पढाइ नचाहिने पनि हुन्छ, यसमा क्वालिटी चाहिन्छ क्या।
अँ ए अघि मुटु फुल्लिने गरी थारै उकालो लाग्यो भने अहिले चाहिँ ब्रेक हान्दा हान्दा अल्छी लाउने गरी तलतिर जाँदैछु। 7 बजिसकेछ यार, म आएको कति घन्टा भयो? 4 बजे भने चाहिँ 3 घन्टा भएछ।
नो चेक, अब रुमतिर जानु पर्ला, खानासाना पनि पकाएको छैन। अब let's see दो खतरा दामी बनाएको त के हो, ए मेरो हो क्या हो रेस्टुरेन्ट। यो बब्बाल देखिन्छ क्या। मैले चाहिँ याङ्गोमा 3टा 4वटा राइड कम्प्लिट गरेर अहिले चाहिँ टक्क लाएर म फेरि इन ड्राइभ गर्दैछु। इन ड्राइभमा नि जे होस् त्यति साह्रो रेट छैन, त्यही पनि चल्छ। मलाई चाहिँ घर जान बाटो खोजिरहेको थिएँ, ट्याक्क लाएर फट्ट परिदिएर अनि धेरै रन्केर गयो भने फेरि प्यासेन्जर भएको बाटो कहाँनिर छ? जता मन लाउने उतै हुर्किने, तिम्रो त्यो कति नराम्रो बानी। कहाँनिर छ त? ऊ त केटी जस्तो लाहा अनि लास्टै शरीर दुखायो त। मैले चाहिँ 2-3 दिन मस्त सुतेर बिताएको थिएँ भने आज गरेको त लास्टै भेजा भइरह यार, पुरै ढाड पो दुखेछ त। किन हो, कता हो? म चाहिँ टोखा जान बाटो निस्किन लागेको, यता यतै हो र होला, गइदिउँ म्याकुरीलाई जे होला होला। मैले कति पठाउमा जम्मा एक राइड गरेँ भने इनड्राइभमा 3टा राइड, याङ्गोमा 4 राइड, त्यति मात्रै भयो आजको राइड। कहाँ निस्किन्छ यो बाटो? अगाडि गएर बाटो बन्द हो भन्ला नि फेरि।